होइन, यो सबैको घरमा यस्तै हुन्छ कि हाम्रो घरमा मात्रै हो? जुन तरकारीको सिजन आउँछ नि, अनि बिहान पनि त्यही, बेलुका पनि त्यही, डेली त्यही हुन्छ क्या। अब जस्तै अहिले आलुको र गोबीको सिजन चलेको छ नि त, अनि साँझ गोबीको तरकारी पकायो भने बिहान आलुको तरकारी, अनि फेरि अर्को दिन आलु र गोबी, अर्को दिन गोबी र आलु, कहिले सुक्खा गोबी, कहिले सुक्खा आलुको तरकारी, कहिले आलुको भुजिया, कहिले आलुलाई उबालेर तरकारी, यस्तै मात्र खान्छौँ कि। कस्तो झ्याउनी साँझ बिहान त्यही त्यही तरकारी खाँदा खाँदै। जस्तो गोबीको सिजन छ नि, गोबी नसकिँदासम्म त्यो छुट्टी नै पाइन्न कि अरू तरकारी खाने। अनि आलुको सिजन छ नि त, अब जुन तरकारीमा पनि आलु नै मिसाउनै पर्ने। सबैको घरमा यस्तै हुन्छ होला है हुन त, अब हाम्रो घरमा पनि यस्तै हुन्छ। अनि आज चाहिँ मलाई तरकारी जहिले तरकारी आलु आलु खाँदा खाँदै झ्याउ लागिसकेको थियो। अनि मम्मीले आज त तरकारी के खाने भनेर सोधेको त फेरि आलु, ए भगवान्, फेरि आलु सुनिसकेपछि अनि मैले सोचेँ अब बोइल गरेर पकाऊँ, डेली त्यस्तै कति खाने भनेर बोइल गरेर पकाउनुतिर लागेँ। अनि त्यो बोइल गरेको अनि पकाएको अगाडिदेखिको तरिका त अब हजुरले देखिसक्नुभयो होला, मैले के कसरी पकाएँ भनेर गफ सुनाउँदा सुनाउँदै। खासै राम्रोसँग कुकिङ गर्न त आउँदैन, तैपनि मैले अब आफ्नो घरमा जे काम गर्छु मैले त्यही नै देखाउने हो भिडियोमा। त्यही भएर अब मेरो हजुरहरूलाई गफ सुनाउँदा सुनाउँदा तरकारी पनि पाकेर रेडी भयो। अनि मैले भात पनि पकाइसकेको थिएँ। सो आज चाहिँ मेरो अब खाना पाकेर रेडी भयो, एकछिनपछि खानेवाला छौँ। त्यसपछि दिनमा अरू काम पनि गर्नेवाला छौँ। अरू काम गरेको चाहिँ म अर्को भिडियोमा मतलब बनाएर हाल्नेछु। अहिलेको लागि चाहिँ यति नै। So thank you so much साथीहरू, यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। अब वेट गर्नुहोस् है त अर्को भिडियोको।